त्यसैले 2049 सालमा म्याडम कुन्ती पाण्डेसँग मेरो चाहिँ पहिलो म्यारिज भयो र सुदूरपश्चिममा मञ्चमा बिहा भएको पहिलो नै हो, हैन। त्यति बेलाको अवस्थामा मान्छेहरू यो संस्कार, बाहुन सबै चिज राख्ने कुराहरू जो थियो नि त्यसलाई कसरी तोड्ने। त्यसमा मैले एउटै प्रस्ताव राखेको थिएँ, यस्तो केटी चाहिन्छ मलाई जसले मञ्चमा गएर भाषण गरेर मलाई माला लगाएर हात मिलाउँछ, त्यस्तो केटीलाई बिहा गर्छु भनेर मैले एउटा प्रस्ताव राखेँ। मैले यो छोराको विवाह गर्दाखेरि मेरो कार्ड कम्तीमा 10 पटक मैले त्यो प्रेसवालालाई चेन्ज गरेँ होला, जे लेख्यो अनि उनीहरूले त छपी छपाऊ खालि नाम मात्रै भर्ने हुन् त्यसमा, होइन। त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, अहिले हेर्नुभयो होइन, हेर्नु भएको छैन। हो त्यो हेर्नुभयो भने त्यो छपाउन 5 पटकसम्म चेन्ज गरेर बल्ल बल्ल त्यो बनाइएको हो।
कार्ड त यस्तो हुँदैन, तपाईँले यो कस्तो कस्तो खालको बनाउनु भयो भन्ने
यो आश्चर्यको कुरा त्यो, यस्तो पनि कहीँ कार्ड हुन्छ।
कसले भन्छ छोरीको हारेको जुनी, कसले भन्छ छोरीको हारेको जुनी, बल बुझे सङ्घर्ष नगरी नहुने।
राम्रो नम्बर ल्याएको एउटा केटा एउटा केटीलाई त्यो 50,000बाट वैवाहिक जापान मनिता वैवाहिक कोष भनेर स्थापना गरेका, छात्रवृत्ति कोष भनेर स्थापना गरेका छौँ। त्यसबाट आउने वार्षिक ब्याजबाट दुईजनालाई माथिल्लो 10+2 सम्म 11-12 क्लास पढ्न पाउन्, उच्च शिक्षा उनीहरूलाई प्रमोट गर्ने मात्रै हो। सामान्य त्यो त मेरो त्यो त सानो पैसाले त केही हुनेवाला छैन, तर यो समाजमा त्यो स्थापित गर्न सक्यो भने अन्य मान्छेहरूले पनि त्योभन्दा सुरु गर्छन् होला भनेर त्यो उदाहरणीय बन्नका लागि मैले काम भन्ने कुरा केही छोड्दैन।
सुरु गर्छन्।
मेरो परिवारका सबै लुगा मैले धुन्छु, भाँडा माझ्छु, मलाई रोप्न भन्नुहुन्छ दुईवटा महिला लगाउनुहोस्, म एक्लै लगाउनु, म एक्लै उनीहरूलाई जित दिन्छु। काम सबै मेरो उद्देश्य, मेरो लक्ष्य र मेरो एउटा आत्मादेखि के सोच छ भने
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एकसाथमा हेरिरहनु भएको छ। हामी विभिन्न ठाउँमा गएर विभिन्न किसिमका प्रेरणादायी भिडियोहरू तपाईँहरूलाई देखाउने गर्दछौँ। आज म कैलालीको अत्तरियामा आएको छु। समाजमा विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमका क्रियाकलाप गर्दै गर्दाखेरि ती क्रियाकलापहरूले प्रभाव कस्तो पार्दछ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन गर्दछ। खासमा आज हामी आइरहेको घर, तपाईँहरूलाई यो घरभित्रकै दृश्य हामी देखाइरहेका छौँ। कैलालीकै एकजना हरिकृष्ण पाण्डे सरको घर हो। आज हामी उहाँको घरमा आइरहँदा केही बेर अगाडि उहाँको छोरा जापान पाण्डे र बुहारी मनिता राउतसँग पनि हामीले कुराकानी गऱ्यौँ। कुराकानी गर्दै गर्दाखेरि उहाँको पारिवारिक संस्कार हिसाबले प्रगतिशील विवाह गरिरहँदा समाजमा कस्तो खालको प्रभाव परिरहेको छ यसको बारेमा हामी कुराकानी गर्नेछौँ र उहाँले यो गर्नुको कारण के हो, उहाँ आफैमा बुजुर्ग मान्छे हुनुहुन्छ। थोरै कुराकानी, उहाँको जीवनसङ्गिनी पनि मसँग हुनुहुन्छ। दुवैजनालाई हामी सोध्नेछौँ केही कुराहरू र अब क्रममा म दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
पाण्डे सरबाटै सुरु गर्छु मैले। यो छोराको बिहे प्रगतिशील गर्नुभयो, यो सामाजिक सञ्जालमा आइरहँदा हामीलाई पनि जानकारी भएको कुरा हो। यसको बारेमा सुरुबाटै बताइदिनुहोस् न, यो खालको सिस्टम तपाईँहरूले सुरु गर्नुभएको कहिलेदेखि हो? छोरामा त अहिले आएर यो कुरा भएको, त्योभन्दा अगाडि पनि यो तपाईँहरूले गर्नुभएको रहेछ, अलिकति आम दर्शकहरूलाई बताइदिनुहोस् न।
खास गरिकन म विद्यार्थी जीवनदेखि नै अलिकति विद्रोही स्वभावको र यो रूढिवादी परम्परालाई परित्याग गरेर नयाँ किसिमको वास्तवमा वैज्ञानिक किसिमको समाज स्थापना गर्नुपर्छ भन्ने विचार राख्ने मान्छे हो। त्यसैले 2049 सालमा म्याडम कुन्ती पाण्डेसँग मेरो चाहिँ पहिलो म्यारिज भयो र सुदूरपश्चिममा मञ्चमा बिहा भएको पहिलो नै हो, हैन। त्यति बेलाको अवस्थामा मान्छेहरू यो संस्कार, बाहुन सबै चिज राख्ने कुराहरू जो थियो नि त्यसलाई कसरी तोड्ने। त्यसमा मैले एउटै प्रस्ताव राखेको थिएँ, यस्तो केटी चाहिन्छ मलाई जसले मञ्चमा गएर भाषण गरेर मलाई माला लगाएर हात मिलाउँछ, त्यस्तो केटीलाई बिहा गर्छु भनेर मैले एउटा प्रस्ताव राखेँ। त्यसमा मेरो आदरणीय ससुरा दिल्लीराज भट्ट सहमत हुनुभयो। त्यसैले यो जोरायलको चाहिँ विद्यालयमा हामीले त्यो प्राङ्गणमा गरेका थियौँ। धेरै मान्छेहरू त्यति बेला, अहिले त चाहिँ तपाईँको कार्ड बाँडेर अझै आएका छन् मान्छेहरू, त्यति बेला माइकिङ गरेपछि सबैतिर प्रगतिशील विवाह भनेको कस्तो हो त उत्सुकता भयो नि मान्छे। 10 वर्षको बच्चादेखि लिएर 75 वर्षको बुढाहरू पनि त्यहाँ भेला भए र हामीले त्यो मञ्चमा फुलमाला लगाएर दुवै आपसमा हात मिलाएर हामीले विवाह सुरुवात गरेका थियौँ। त्यस क्रमपछि क्रमशः मेरो सालाहरू, मेरो साला भयो एकजना, त्यसपछि मेरो साली, 3टा साली, एउटा मितेनी साली लगाएर 4जना 5जनाको, त्यसपछि त्यही डोटी जिल्लाको चाहिँ खलटुडेमा तिनी सबैको यस्तै किसिमको प्रगतिशील विवाहहरू सम्पन्न भयो। र त्यति मात्र नभएर हाम्रो मामा ससुरा, मेरो साली छन् तिनी, हाम्रो लसीराम आचार्य, उसको पनि मेरै घरमा, यही घरमा आएर हामीले मञ्चमा धनगढीमा बिहा गऱ्यौँ। त्यो सिलसिलेबार जारी रह्यो।
र मलाई के लागेको थियो भने त्यति बेला हाम्रो अब एक किसिमले भन्यो भने हामी समाजमा बस्ने मान्छे तपाईँ हामीलाई सबैलाई थाहा छ आर्थिक रूपमा कमजोर, र त्यो कोष कसरी खडा गर्ने यो अरू अहिलेसम्म मानिलिनुहोस् मैले यो छोराको विवाह गर्दाखेरि मेरो कार्ड कम्तीमा 10 पटक मैले त्यो प्रेसवालालाई चेन्ज गरेँ होला, जे लेख्यो अनि उनीहरूले त छपी छपाऊ खालि नाम मात्रै भर्ने हुन् त्यसमा होइन। त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ, अहिले हेर्नुभयो होइन, हेर्नु भएको छैन? हो त्यो हेर्नुभयो भने त्यो छपाउन 5 पटकसम्म चेन्ज गरेर बल्ल बल्ल त्यो बनाइएको हो।
कार्ड त यस्तो हुँदैन, तपाईँले यो कस्तो कस्तो खालको बनाउनु भयो भन्ने
यो आश्चर्यको कुरा त्यो, यस्तो पनि कहीँ कार्ड हुन्छ? मैले धेरै उ गरेँ। त्यो चाहिँ रूढिवादी परम्परालाई राख्नका लागि जो बनाइने हो त्योभन्दा चेन्जेबल हो यो विश्वमा। सकेसम्म त यो कार्ड विश्वमा कसैले बनाएको छैन होला, नेपालको सन्दर्भ त छोडिदिनुहोस्। नेपालमा कोही नेता पनि क्रान्तीकारी नेता जो केन्द्रीय लेभलमा मन्त्री बन्या प्रधानमन्त्री बन्या छ भने पनि त्यसले गरेको छैन होइन। मैले त्यो गर्न सफल भएँ। र त्यसपछि गएर यो बच्चाको वास्तवमा यो बिहा गर्ने दौरानमा खर्च त हुने, यो सामान्यतया खर्च त हुन्छ नै, किनभने आफन्तहरू बोलाउने कुरा हुन्छ, खानपिनका कुरा हुन्छ, लुगालत्ताका कुरा हुन्छ। त्यसबाट पनि आज समाजमा देख्नुभयो भने यदि खानपिन अर्थात् यो अल्कोहलको पदार्थ प्राप्त भएन त्यो ठाउँमा ओकेजनै होइन भन्छन् मान्छेहरूले। त्यो मैले पूर्ण रूपमा नियन्त्रण, धुम्रपान मद्यपान मेरो घर परिवारभित्र अहिलेसम्म कसैले खाँदैन, कसैले पनि खाँदैन। मैले मेरो जीवनमा अहिलेसम्म मैले चाखेको पनि छैन होइन, मद्यपान धुम्रपान कुनै पनि। त्यसो भए भने त्यो सबै चिजबाट बचाएर नेपाल सरकार जसले कानुनमा लेखेको छ स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ, तर म यहीँ नजिकै छ सुदूरपश्चिम माध्यमिक विद्यालय, त्यो तपाईँ त्यसमा 450 विद्यार्थीहरू छन्। प्राविमा एकजना टिचर बाहेक 3 जना चाहिँ राहतमा छन्, अरू सबै लोकल त्यहाँका मान्छेहरूले सहयोग गर्ने मान्छेहरूले सहयोग गरेका छन्, सरकारको केही रेस्पोन्स छैन। त्यहाँ करिब पनि 85% चाहिँ दलितका बालबच्चाहरू छन्। तिनीहरूलाई कम्तीमा पनि प्रमोट गर्नका लागि कतिपय अहिले बच्चाहरू के छ भन्नुहुन्छ भने 8-9 क्लास पढ्दै गए अनि उनीहरूको बिहा भयो हिँडिहाले, वहीँबाट भाग्ने चलन छ। त्यसैले कमसेकम एसईई दिएर राम्रो नम्बर ल्याएको एउटा केटा एउटा केटीलाई त्यो 50,000बाट वैवाहिक जापान मनिता वैवाहिक कोष भनेर स्थापना गरेका, छात्रवृत्ति कोष भनेर स्थापना गरेका छौँ। त्यसबाट आउने वार्षिक ब्याजबाट दुईजनालाई माथिल्लो 10+2 सम्म 11-12 क्लास पढ्न पाउन्, उच्च शिक्षा गर्नु, उनलाई प्रमोट गर्ने मात्रै हो। सामान्य त्यो त मेरो त्यो त सानो पैसाले त केही हुनेवाला छैन, तर यो समाजमा त्यो स्थापित गर्न सक्यो भने अन्य मान्छेहरूले पनि त्योभन्दा सुरु गर्छन् होला भनेर त्यो उदाहरणीय बन्नका लागि त्यो हामीले कार्यक्रम र त्यो कोष खडा गरेका थियौँ।
सुरु गर्छन्
त्यति मात्र नभएर त्यो कार्यक्रमको प्रमुख अतिथि हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ सभामुखलाई नै बोलाइएको थियो। उहाँलाई मैले त्यो कार्यक्रममै भनेको थिएँ, तपाईँलाई बोलाउनुको पछाडिको कारण के छ भने सुदूरपश्चिममा तपाईँ जे जति कानुनहरू बनाउनुहुन्छ तपाईँले नै प्रमाणीकरण गर्नुहुन्छ र भविष्यमा तपाईँको कम्तीमा पनि तपाईँको उपस्थितिमा भएको उसबाट यो सुदूरपश्चिममा जुन रूढिवादी परम्परा त्यसलाई त्याग्नका लागि पनि भोलि चाहिँ उदाहरणीय बन्नुहुनेछ। तपाईँहरूलाई त्यो कारणले पनि यहाँ बोलाइएको भनियो। अनि उहाँले त्यो भाषणको दौरानमा पनि मेरो जीवनमा म यति वर्ष उमेर लगभग 60 नाग्न लागिसक्यो, मैले मेरो जीवनमा पहिलोपटक देखेँ, मलाई धेरै खुसी लाग्यो भन्नुभयो उहाँले।
यस्तो बिहा।
त्यसैले यो चाहिँ समाजलाई परिवर्तन गर्ने, फजुल खर्च वाहियात खर्च त्यो ठाउँमा लगाउनुभन्दा सामाजिक काममा लगाउनुपर्छ भन्ने सन्देश दिनका लागि हामीले यस्तो किसिमको कार्यक्रम गरेका थियौँ।
अब उहाँसँग जोडिन चाहन्छु, नाम मैले तपाईँबाटै थाहा पाएँ, कुन्ती पाण्डे उहाँको नाम हुँदो रहेछ। यो खालको विवाह पद्धतिमा तपाईँ आबद्ध हुन कतिको सजिलो गाह्रो भयो? सुरुको अलिकति स्मरण गरौँ न तपाईँको, जति बेला हरिकृष्ण सरसँग तपाईँ जोडिनु भएको थियो।
यस्तो प्रगतिशील विवाह गर्दाखेरि अब फर्स्टमा त मलाई कस्तो भयो भन्नुहुन्छ भने अब मेरो माइतबाटै पनि धेरैजना साथीहरूले के भन्यो भने ओहो डिल्लीराज भट्टले त छोरीलाई बर्बादै बनाए, कन्यादान पनि गरेनन् है, अब तिनीहरूको जीवनमा खै के हुन्छ, त्यति राम्रो त हुन्न, बाहुन राखेर अब शुद्ध हुँदैनन् भन्ने खालको जो एउटा हाम्रो समाजमा त्यस्तो किसिमको छ नि रूढिवादी। अब भने धेरैजना मान्छेहरूले त्यस्तो भने, साथीहरूले पनि भने। तर अब मैले अब त्यतिखेर अलि सानै पनि थिएँ म, 15 वर्षको उमेर थियो मेरो विवाह गर्दाखेरि। अब कतिलाई त मैले केही केही कुरा, म पनि अलिकति अनौठै खालको थिएँ सानोमा बच्चा छँदाखेरि। स्कुल पढ्दाखेरि पनि म के गर्थेँ भन्नुहुन्छ भने मेरो साथीहरू त्यतिखेर अब हुन्छ नि त्यतिखेरको उमेर अलि चञ्चल उमेर हुँदाखेरि अब लभ लेटरहरू लेख्ने त्यस्ता किसिमका चिठीहरू
त्यो उमेर पनि थियो होइन?
थियो, त्यतिखेरको उमेर थियो। त्यतिखेर अब यस्तो फोनको जमाना थिएन, नहुँदाखेरि चिठी लेख्ने अनि ढुङ्गाभित्र राखिदिने गर्थेँ के। अब त्यो साथी त्यस्तो बनाउँथे। अनि मैले के गर्थेँ भने म थाहा पाउँथेँ अनि स्याट्ट गरेर त्यो चिठी लिएर अनि म सरको हातमा दिइदिने, त्यस्तो गर्थेँ कि।
त्यस्तो स्वभावको पनि थिएँ म। अनि अलिकति कसैले अब बढी जसो केटाहरूसँग नजिक हुने त्यस्तो खालको गर्थेँ नि, तर म त्यस्तो थिएन, सानै उमेर छँदाखेरि पनि त्यस्तो गर्दैन थिएँ। अनि त्यो भएको हुनाले म कतिखेर उत्तर दिन्थेँ, नै त्यस्तो केही हुन्न मलाई, अब मेरो बुवा कम्युनिस्ट हुन्, कम्युनिस्ट विचारधाराको मान्छे, अब दानै गरेर पनि के नै हुन्छ र होइन भनेर त्यसरी चाहिँ म उत्तर दिन्थेँ। र अब म अलिकति कलाकार क्षेत्रमा पनि थिएँ। त्यतिखेर पनि मैले एउटा यो दाइजो सम्बन्धी एउटा गीत थियो, म त्यो गीत पनि गाउँथेँ मञ्चमा। छोरीहरूलाई के अरे पशु सरह मान्नु हुँदैन, अब छोरी पनि एउटा सन्तान हो भनेर चाहिँ म एउटा गीत पनि बनाएको थिएँ। मैले पनि गीत अहिलेसम्म पनि मलाई अब जस्तो कुनै कार्यक्रममा जाँदाखेरि त्यो गीत गाइदिनुहोस् न तपाईँ भनेर धेरैजनाहरूले भन्नुहुन्छ, गाउँछु म त्यो गीत।
त्यो पक्कै पनि गाउने अवसर हामीसँग रहन्छ, दर्शकहरूले पक्कै पनि कुन्ती पाण्डेबाट त्यो गीत गाउनुहुन्छ। अनि यो प्रेमको कुराहरू तपाईँहरू कसरी जोडिनु भयो पाण्डे सरसँग? प्रेम विवाह नै भएको होइन पाण्डे सर?
प्रेम विवाह त होइन वास्तवमा। मैले अघि भने नि, मैले यस्तो केटी चाहिन्छ जसले मञ्चमा सबै संस्कारलाई तोडेर बिहा गर्ने खालको चाहिन्छ भन्ने कुरा गरिसकेपछि ससुरा विशेष गरिकन दिल्लीराज भट्ट उहाँले आफ्नो छोरीलाई कन्भिन्स गर्नुभयो। उहाँ त्यति बेला लभ गर्ने लायकको या ठाउँ पनि थिएन भनौँ न, उहाँहरू पहाडमा बस्ने, म तराईमा बस्ने, क्याम्पसमा पढ्ने। अनि उहाँ म चाहिँ त्यति बेला विद्यार्थीको अनुरासु छैटौँको जिल्ला अध्यक्ष थिएँ। उहाँले मेरो व्यवहार सबै चिजहरू देख्नु भएको थियो, मेरो अहिलेको के अरे ससुरा दिल्लीराज भट्टले। अनि उहाँलाई मैले प्रस्ताव राखेँ, मेरो छोरी गर्न सक्छ त्यो भन्नुभयो उहाँले। भनेपछि ल ठिक छ, त्यस्तो हो भने हामी जस्तो पौषको 29 गते मेरो कुराकानी भयो, माघ चाहिँ तपाईँको 7 गते मेरो चाहिँ म्यारिड भएको होइन। त्यस कारण लभ गर्ने त त्यो अवसरै रहेन। लगभग उहाँहरूको बिचमा मेरो र उहाँको बुवाको बिचमा जो कन्भेन्स भयो, त्यस कारणले उहाँ पनि कन्भिन्स हुनुभयो, मेरो मिसेस पनि, अनि हाम्रो चाहिँ सफल भएको।
कन्भिन्स भयो। यो पछिल्लो समय अब छोटै अवधिमा विवाह भएको रहेछ, पारिवारिक जिन्दगी कसरी बित्यो? समग्रमा धेरै दशक बिताइहाल्नुभयो, अहिले त अब छोराको बिहे पनि गराइसक्नु भएको छ, समग्रमा कस्तो रह्यो पारिवारिक जीवन तपाईँलाई सोध्छु मैले।
नै एकदम राम्रो रह्यो हेर्नुहोस्, किनभने परिवारमा अब मेरो 3टा सासू ससुरा हुनुहुन्छ, एकजना कान्छा ससुरा हुनुहुन्छ, आँखा देख्नुहुन्न उहाँ, अनि 2जना आमा बुवा हुनुहुन्छ। पारिवारिक हिसाबले मैले कहिल्यै पनि त्यस्तो अप्ठ्यारो भोग्नु परेन, किनभने अब सर पनि अब समाजसेवी भएको कारणले पनि अब महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने खालको उहाँको अब त्यो त्यस्तो किसिमको चेतना भएको कारणले पनि मलाई त्यस्तो अप्ठ्यारो भएन। अब उहाँ किनभने मैले श्रीमानबाट पनि धेरै कुराहरू भनौँ न अगाडि बढ्ने अवसर पाएँ, किनभने महिलाहरूले जुनसुकै उसमा पनि महिलाहरू जानुपर्छ, कुनै कार्यक्रममा हुँदाखेरि पनि जानुपर्छ भनेर उहाँको पनि प्रेरणा भयो। र अब सासू ससुराले पनि मलाई कहिले पनि बुहारी चाहिँ अब यस्तो कार्यक्रममा जाँदाखेरि यताउति जाँदाखेरि पनि जानुहुन्न बुहारीको भन्ने त्यस्तो किसिमको कहिले पनि अब मेरो परिवारबाट पनि।
तपाईँ अहिले पनि त जिल्ला के अरे अखिलको जिल्ला अध्यक्ष अथवा के हुन्छ, महिलातिर हुनुहुन्छ?
हजुर, म अखिल नेपाल महिला
तपाईँको भाइले ज्योति भट्टले पनि भन्नुभएको थियो भर्खरै।
म जिल्ला अध्यक्ष छु अहिले, योभन्दा अगाडि पनि थिएँ र अहिले भर्खरै तपाईँको पुसको महिना चाहिँ जिल्ला सम्मेलन भएर जिल्ला सम्मेलनमा फेरि पनि म चाहिँ जिल्ला अध्यक्ष छु महिलाको र केन्द्रीय सदस्य पनि भएको छु।
अब यो आम दर्शकहरूलाई तपाईँले कलाकारको प्रसङ्ग निकालिरहँदा दर्शकहरूलाई अलिकति रमाइलोको लागि पनि, तर तपाईँको जिन्दगीसँग जोडिएको गीतहरू पनि रहेछ, अलिकति आम दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्योभन्दा अगाडि एउटा चिज कस्तो छ भन्दा मेरो विवाह मात्रै होइन, विवाहपछि बालबच्चा जो जन्मे नि, मेरो छोराको नाम मैले आफै राखेको, मैले बाहुनसँग केही राखेन है, जापान पाण्डे राखेँ हो।
हजुर, त्यो मैले सोध्ने पक्षमा थिएँ, अब तपाईँसँग आएर सुन्नुला भने पनि भएको थियो, जापान कसरी रहन गयो?
हो, अहिले मेरो बच्चाको नाम गर्ने बित्तिकै क्वेसन गर्नका लागि मैले जापान नाम राखेँ, मैले बाहुन राखेन, नम्बर 1। नम्बर 2 मा विश्वमा अहिलेसम्म जापानको शिक्षा प्रणाली यस्तो छ कि 8-9 क्लासमा पढ्ने बच्चाले पनि यो प्राविधिक कामहरू गर्न सक्छ। मलाई मन परेको त्यसको स्मरण र समाजलाई परिवर्तन गर्ने क्रममा रूढिवादी परम्परालाई त्याग्नका लागि उसको नाम मैले जापान राखेको, छोरीको नाम चाहिँ जेनी राखेको। यो बाहुन सामान केही राखिएन, त्यो सबै आफै मैले नै हो होइन। त्यो हेर्ने, चिठा हेर्ने, दुनियाँ गर्ने त्यो केही नगरेको, त्यो पनि एउटा परिवर्तन हो। त्यसलाई पनि विवाह मात्र नगरेर बालबच्चा जन्मेपछि पनि हामीले चाहिँ त्यो यो ब्राह्मणवादी संस्कारलाई चाहिँ अन्त्य गरेर प्रगतिशील एउटा संस्कृतिको स्थापना गर्नुपर्छ भनेर त्यो क्षेत्रमा पनि हामी लागि परेका।
तपाईँले बडो राम्रो प्रसङ्ग निकाल्नुभयो। यो प्रसङ्गहरू जोडिरहँदा जो पछिल्लो समयका कम्युनिस्ट नेता हुँ भन्नेहरूले मञ्चमा चाहिँ सेम भाषण गर्छन्, तपाईँले त व्यवहारिकता भनेर देखाइहाल्नुभयो होइन, तर उहाँहरूको घरमा जाँदाखेरिमा र उहाँले गर्ने क्रियाकलापहरू नितान्त फरक हुन्छन्, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
एकदम अहिलेसम्म मैले देखेको तपाईँको, मैले काम भन्ने कुरा केही छोड्दैन। मेरो परिवारका सबै लुगा मैले धुन्छु, भाँडा माझ्छु। मलाई रोप्न भन्नुहुन्छ दुईवटा महिला लगाउनुहोस्, म एक्लै लगाउनु, म एक्लै उनीहरूलाई जित दिन्छु।
काम सबै मेरो उद्देश्य, मेरो लक्ष्य र मेरो एउटा आत्मदेखि के सोच छ भने कम्युनिस्ट भनेको श्रम गर्ने मान्छे हो, श्रमको शोषण होइन कि श्रम गर्ने मान्छे हो। जसले श्रम गर्दैन त्यो कम्युनिस्ट मैले मान्दैन। त्यसैले व्यवहारमा जो मञ्चमा जे बोल्छु म त्यही व्यवहारमा गर्छु। म अहिलेसम्म अब दारू, रक्सी, चुरोट, बिडी केही पनि खान्न होइन। अब भन्न त नेताहरूले धेरै भन्छन् त्यो खानुहुन्न, अरूलाई त सन्देश त दिन्छन् नि, तर अहिलेसम्म नेपालमा त्यस्तो किसिमको एउटा आदर्श पाउनै गाह्रो भइरहेछ। आदर्श बन्नुपर्छ, कम्युनिस्टले यो हुनुपर्छ भनेर उदाहरण देखाउन चाहन्छु मैले। कम्युनिस्ट भनेको त आदर्श मात्रै होइन कि एउटा वैज्ञानिक समाज र वैज्ञानिक लिभिङ स्ट्यान्डर्ड हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यसैले अब उहाँहरूले त्यो परिवर्तन हुनुपर्छ। त्यही कारणले आज हाम्रो देशमा दशौँ पन्ध्रौँ कम्युनिस्ट पार्टीहरू एउटाले एकातर्फ भन्छ, एउटाले यो राम्रो भन्छ, तर व्यवहारमा कोही छैन। मञ्चमा भन्ने व्यवहारमा चाहिँ श्रीमतीसँग पनि लडाइँ छ, श्रीमतीलाई पनि पिटेकै छन् होइन, सम्बन्ध विच्छेद भएकै छन्, मारामार चलेकै छ, तपाईँको यो के अरे दाइजो नल्याएपछि झगडा भएकै छ। त्यसको विरुद्धमा हामी निरन्तर लागिरहेका छौँ। मैले न अहिले कुनै बुहारीबाट मैले कुनै दाइजो तपाईँहरूले चाहिन्छ भनेर भनेन, बुहारीबाट पनि ल्याएन। मेरो घर परिवारमा मेरो बिहा हुँदाखेरि 2049 साल माघ 7 गते मैले 4500 अर्थात् 4500 रुपियाँ एकजना साथीसँग सापट गरेर मैले बिहा गरेको हुँ, सम्पन्न पूर्ण रूपमा। खुट्टादेखि टाउकासम्म चाहिने एक सरो लुगा लगेर गएँ, चिया र चाहिँ चिउरा खाइयो, त्यसरी बिहा भएको मेरो। त्यो खर्च गर्नुहुन्न, त्यो सम्पूर्ण विवाह लाग्ने खर्च तिनी बच्चाहरूको या समाजमा अशिक्षित गरिब दुखीहरूलाई चाहिँ लगानी गर्नुपर्छ त्यो पैसा भन्ने मान्यता राख्छु मैले।
यो प्रसङ्ग जोडिरहँदा तपाईँलाई यो समाजलाई चिर्नको लागि तपाईँ आज महिलाको लिडिङ पोस्टमा पनि हुनुहुँदो रहेछ, कैलाली आफैमा ठुलो जिल्ला हो होइन, तपाईँले कसरी अनुभव गर्नुभएको छ यो समाज, हाम्रो सुदूरपश्चिमको समाजलाई कसरी हेरिरहनु भएको छ समग्रतामा?
अब हाम्रो सुदूरपश्चिममा अब महिलालाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै कमजोर छ हेर्नुहोस्। किनभने महिलाहरूले सकेसम्म चाहिँ चुलो चौकोमा नै सीमित हुनुपर्छ होइन। अब जस्तो अहिले चाहिँ छाउपडीका कुराहरू छन्, अब छाउपडी भएर पनि एउटा घरै अलग बनाइएको छ महिलाहरूको होइन, छाउपडी हुँदाखेरि को बस्नुको लागि। अनि चाहिँ अब जो पूर्वभन्दा हाम्रो सुदूरपश्चिममा अब महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ साह्रै कमजोर छ हेर्नुहोस्। अब यसलाई चाहिँ हामी अलिकति शिक्षित महिलाहरूले नै यसलाई तोड्नको लागि अग्रसर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। अब यहाँ त हाम्रो सुदूरपश्चिमका महिलाहरू त कसो मास्टर डिग्री गरेका छन्, तर पनि अब ती महिलाहरू चाहिँ स्वयं आफै नै अब मिन्स भयो भनेपछि उहाँहरू नै अलग बस्ने त्यस्तो किसिमको छ हेर्नुहोस्। छाउपडी प्रथा नै उहाँमा छ। अब स्वयं मै के भन्छु भने तपाईँ एउटा मास्टर डिग्री गरेको धेरैजनालाई मैले क्वेसन गरेँ, मास्टर डिग्री गरेको मान्छे त्यो सम्बन्धी त तपाईँलाई सम्पूर्ण ज्ञान छ, तर पनि तपाईँ त्यस्तो किन गर्न सक्नुहुन्न भनेर हाम्रो अब देउताले सहँदैन, अब के गर्ने, अब बाध्यता। अरे अनि हामीले नै परिवर्तन गरेनौँ भने कसरी परिवर्तन हुन्छ त भनेर पनि हामी अब यसरी जनचेतना अब गाउँ बस्तीहरूमा जाँदाखेरि त्यस्तो किसिमको भनौँ नि हामी महिलाहरूले नै हामीले यस्ता कुराहरूलाई चिरफाड गर्नुपर्छ भनेर चाहिँ अब हामी सुझावहरू दिने चाहिँ गरेका छौँ। र अब सकेसम्म चाहिँ हामी आफू महिला नै हामी अलि सचेत भएनौँ भने समाजलाई परिवर्तन गर्न सकिँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब यो ठ्याक्कै जनचेतनाको कुराहरू गरिरहँदा तपाईँले अगाडि पनि भन्नुभयो प्रसङ्ग, एउटा गीत गाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि, सर पनि हुनुहुन्छ, एउटा रोमान्टिक
यसमा एउटा तपाईँलाई यो छुवाछुतको विषयमा मैले सुरुवात कसरी गरेँ, मेरो आमा बुवा अहिले पनि हुनु 90 वर्षको बुवा हुनुभयो, 85 वर्षको आमा हुनुभयो, 76 वर्षको कान्छा बुवा हुनुभयो। उहाँहरूलाई परिवर्तन गर्नका लागि उहाँहरूको दिमागमा के थियो भने महिला बाहिर भयो या अर्थात् एमसी भयो या ऊ भयो भने रुखहरू छोयो भने सुक्छन्। अनि मैले के गर्ने गर्थेँ, म 8-10 म त्यति बेला क्याम्पसमा पढ्दाखेरि आज यति मितिमा म्याडम चाहिँ आज एमसी हुनुभयो भने उहाँलाई त्यो मेवाको रुख छुवाउने अनि डायरीमा लेख्ने मैले। अनि त्यो एक वर्षसम्म आमा बुवालाई ल म यति गतिको दिनमा डायरीमा लेखेको छु मैले, यदि रुख सुक्यो भने म छुवाछुतलाई मान्छु। अनि त्यसपछि अर्को दिन अर्को उसमा के गर्ने भने त्यो सुक्दैन भने अर्को चाहिँ तपाईँको अम्बाको रुख त्यसलाई छुवाउने अनि त्यो डायरीमा लेख्ने। अनि वर्ष दिनसम्म त्यो नसुके अब हेर्नुभयो, अनि यो मान्छे रूढिवादी कुरालाई मान्नु हुँदैन, प्र्याक्टिकल गर्नुपर्छ भनेर म त्यसरी आमा बुवालाई कन्भिन्स गरेर छुवाछुतको अहिले हाम्रो परिवारभित्र छुवाछुत सरसफाइ गर्ने कुरा स्वाभाविक भयो। हामी एउटै बेडमा सुत्छौँ, एउटै कोठामा सुत्छौँ, हामीलाई कुनै त्यस्तो चाहिँ भेदभाव छैन।
गजबको कुरा गर्नुभयो। दर्शकवृन्द, यो प्रेरणादायी कुरा पनि हो। तपाईँहरूले हेरिरहँदा यो कुराहरू नेताहरूले गर्ने भाषणको कुरा भन्दा पनि प्र्याक्टिकल्ली गर्दाखेरि उहाँले आफै भन्नुभयो अम्बाको रुख म्याडम मेन्सुरेसन भएको बेलामा छोएर एक वर्षसम्म नसक्दाखेरि बुवालाई पनि कमसेकम उहाँले कन्भिन्स गराउन सक्नुभएको रहेछ। गजबको कुरा छ। अब म म्याडमतिरै जान चाहन्छु। यो प्रसङ्गमा तपाईँले गीत गाइदिनु पर्यो।
ए गीत त्यो नै गाइदिउँ। ए।
कसले भन्छ छोरीको हारेको जुनी, कसले भन्छ छोरीको हारेको जुनी, बल बुझे सङ्घर्ष नगरी नहुने, बल बुझे सङ्घर्ष नगरी नहुने। म पनि त मान्छे हुँ आमाकै छोरी, म पनि त मान्छे हुँ बाबाकै छोरी, चुप लागि हेपिएर बस्दिन बस्दिन, चुप लागि हेपिएर बस्दिन बस्दिन। बाबा हाम्रो दान गर्छौ स्वर्गलोक जान, हामी गाई बाछी हैनौ कस्तो हाम्रो दान, हैन पशु हाम्रो पनि मानिसकै भाषा, हैन पशु हाम्रो पनि मानिसकै भाषा, हामीलाई पनि मानिस सबै जिउने जिउने हुन्छ आशा। धन्यवाद।
कस्तो राम्रो स्वर रहेछ। तपाईँले एल्बमतिर कतैतिर यस्तो मनसाय गएन, कहिले निकालौँ जनवादी गीतहरू यस्तो टाइपको निकालौँ भन्ने सोच आएन?
सोच त अब आयो, तर अब त्यस्तो किसिमको वातावरण बन्न सकेन, जुडेन।
हजुर, माहौल जुरेन। पाण्डे सर, उहाँको गीत सुनिरहँदा बहुत आनन्द लिनुभयो। यो कहिले चल्छ, कहिले काहीँ यसो सँगै बुढाबुढी बसेको बेलामा आज रमाइलो गीत गाइदेऊ न भन्ने त्यो खालको हुन्छ?
एकदम। त्यति मात्र होइन, उनले यो गीत म बिहा हुँदाखेरि त्यो मञ्चमै गाएका हुनाले मलाई पुरै उनले त्यो गीत गाउने बित्तिकै मेरो दिमागमा मेरो म्यारिज भएको दिनको स्मरण हुन्छ, मलाई अत्यन्तै आनन्द आउँछ।
हजुर, तपाईँलाई पनि त्यस्तो खालको कुनै गीतहरूको सम्झना हुन्छ गाउन? के?
गीत त मलाई आउँदैन हेर्नुहोस्, बिल्कुल सुन्ने मात्रै हो।
हजुर हजुर, सुन्न चाहिँ रुचाउनुहुन्छ।
एकदम सुन्न एकदम रिचाउने, प्रगतिशील युवा मैले रात दिन सुन्छु अनि यो गीत अत्यन्तै मनपर्छ मलाई, म्याडमले मेरो विवाहको दिनमै गाएको कारणले गर्दाखेरि, तर गाउन मलाई आउँदैन हेर्नुहोस्।
अब अन्त्यमा हामी लामो कुराकानी अन्य बसाइमा तपाईँसँग अलिकति प्रसङ्गवशको कुराहरू राम्रो लाग्यो, मैले कुनै दिन डिटेलमा कुरा गरौँला होइन। तपाईँले जो दुवैजनाले प्रगतिशील विवाह गर्नुभएको थियो त्यसलाई प्र्याक्टिकल्ली आम दर्शकहरूलाई देखाइदिनुहोस् न, त्यति बेला कस्तो गर्नुभएको थियो, मञ्चमै गरेको कुराहरू, यो बडो गजब पनि हुन्छ, यो दर्शकले देख्छन् पनि। म्याडमलाई प्रस्ताव तपाईँले राख्ने, म्याडमले स्वीकार गरेर कसरी गर्छन्, यो उठेर सम्भव होला?
म्याडमले सुरुमा प्रस्ताव राख्नुहुन्छ, म फलानु मणिचन्द्र पाण्डेको छोरा हरिकृष्ण पाण्डेसँग वैवाहिक जीवनमा बाँधिन चाहन्छु भनेर उहाँले प्रस्ताव राख्नुभयो सुरुमा। अनि मैले चाहिँ उहाँले जुन स्वीकार्नुभयो डिल्लीराज भट्टको छोरी कुन्ती देवी भट्टसँग म चाहिँ उहाँले जो प्रस्ताव राख्नुभयो म त्यसलाई समर्थन गर्छु र उहाँसँग वैवाहिक जीवनमा बाँधिन चाहन्छु भनेर हामीले फुलको माला लगायौँ, टिका लगायौँ, हात मिलाएर चाहिँ हामीले त्यसरी म्यारेज गरेको थियौँ।
यसलाई छोटकरीमा भन्नुहोस् त कसरी हुनेछ, तपाईँले उहाँलाई प्रस्ताव राख्नुहोस्, उहाँले स्वीकार्नुहुन्छ र
सिद्धियो त्यो एकैछिन प्रस्ताव राख,
मैले प्रस्ताव राखेँ।
उहाँ जे गरिएको थियो त्यो गर्ने होइन।
त्यही प्र्याक्टिकल चाहिँ मञ्चमा गर्नुभएको थियो विवाह गर्दाखेरिको त्यही सेम गर्नु।
कैलाली निवासी मणिचन्द्र पाण्डेको छोरा हरिकृष्ण पाण्डेसँग म वैवाहिक जीवनमा बाँधिन चाहन्छु भनेर जो प्रस्ताव राखेको थियो नि मञ्चमा, त्यो भन्ने मैले समर्थन गरेर हात मिलाउँ, त्यही त हो नि
ए, कैलाली जिल्ला मणिचन्द्र पाण्डेको छोरा हरिकृष्ण पाण्डेज्यूसँग मेरो वैवाहिक जीवन सँग म बाँधिन चाहन्छु, प्रस्ताव राख्न चाहन्छु।
प्रस्ताव राख्नु। मैले डोटी जिल्ला निवासी डिल्लीराज भट्टको माइली छोरी कुन्तीदेवी पाण्डेले जो मलाई चाहिँ विवाहको प्रस्ताव राख्नु, त्यसलाई मैले पूर्ण रूपमा समर्थन गर्छु र उहाँसँग म वैवाहिक जीवनमा बाँधिन चाहन्छु भनेर हामीले माला लगायौँ, टिका लगायौँ, हात मिलायौँ र सिद्धियो एकैछिन।
खुसीको कुरा दर्शकबिन, यो परिवारमा उहाँहरूले जसरी आफूले गर्नुभएको संस्कार थियो त्यही संस्कारलाई निरन्तरता दिँदै आज छोराको सालाहरूको पनि त्यही खालको अनि सालीहरूको विवाह गर्नुभएको रहेछ। र यसले एउटा कुनै एउटा परिवारको कुरा मात्रै र उदा यो प्रतिनिधि पात्र घटना भए पनि यसले समाजमा पार्ने असर, समाजमा पार्ने दीर्घकालीन यसले जो एउटा म्यासेज हुन्छ यो आफैमा एउटा के अरे अर्थपूर्ण छ, यसले अर्थपूर्ण राख्दछ भन्दै अन्त्यमा पाण्डे सर के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? छोराको वैवाहिक समारोहमा आउने दर्शकहरूले धेरैले अनलाइनमा हामीलाई हेर्नुहुन्छ, तपाईँको छोराको वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू र अन्य तपाईँको मनमा लागेका कुराहरू थोरै राखिदिनुहोस्।
यो मिडिया मार्फत सुन्नुहुने सबै श्रोता दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो छोरा जापान पाण्डे र मनिता राउतको विवाहमा आउनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने जीवन जन्मेदेखि मरण जुनसुकै बेला पनि हुन सक्दछ, त्यो दीर्घायु कोही पनि हुँदैन, जो पनि मार्न सक्छ, तर जुनसुकै बेला पनि हुन सक्दछ। र आफ्नो जीवन जो सङ्घर्षमय जीवन छ, क्रिएटिभ जीवन छ, त्यो जीवनमा समाजलाई परिवर्तन गर्ने केही कुराहरू दिन सक्नुपर्छ। पुराना रूढिवादी परम्परा, रूढिवादी कुराहरूलाई यथावत राख्यौँ भने हामीले समाज पनि परिवर्तन गर्न सक्दैनौँ। उदाहरणको लागि हिजो हामीले विवाह गऱ्यौँ भने विवाह उसको पतिको मृत्यु भयो भने त्यो महिलाले सतिएर जानु पर्थ्यो, अर्थात् यदि त्यो सतिएर गएन भने पत्थरले हानेर, लट्ठीले हानेर उनलाई मार्ने चलन थियो, त्यो व्यवस्था पनि त थियो नि, त्यो चलन पनि थियो, त्यो त छोड्यौँ नि। त्यसैले मैले परिवर्तन गरेको चिरो अनौठो होइन, मैले अध्ययन गरेको छु, पढेको छु, मैले सबै धेरै मान्छेले पढेका छन्, तर त्यो प्र्याक्टिकली आफ्नो जीवनमा लागू गर्न कसैले चाहन्न। जीवनमा लागू जे पढ्यौँ हामीले त्यो जीवनमा लागू गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम र अहिले मैले थोरै धेरै भए पनि थोरै भए पनि सुदूरपश्चिममा धेरै मेरा आफन्तहरूको बिचमा मेरो उदाहरणबाट धेरैलाई अब यो प्रगतिशील विवाह सम्पन्न गर्ने अवसर प्राप्त भएको छ। र अब त्यो प्रगतिशील विवाहमा मैले अघि भने जस्तै मद्यपान, धुम्रपान, मासु जस्तो खाद्यान्न चिजहरूलाई हटाएर त्यसलाई चाहिँ कुनै स्कुल, बाटोघाटो या अत्यन्तै अप्ठ्यारो परेको ठाउँमा त्यो यदि लगानी गऱ्यौँ भने त्यो समाजलाई परिवर्तन गर्नका लागि वाहक बन्छ। र सबैभन्दा मान्छेको मानसिकता, मानिस परिवर्तन हुने भनेको शिक्षाले हो। त्यसैले शिक्षालाई म एउटा पहिला बोर्डिङमा पनि पढाएको, म आफू पढ्दाखेरि पनि जीवनमा ब्याचलर लेभलसम्म यही कैलाली जिल्लाको मल्टिपल क्याम्पसमा पढेको। त्यसले त्यो क्षेत्रसम्म मान्छेले सबले ब्याचलर लेभलसम्म पुग्न पाउनुपर्छ भन्ने मनमा भएका कारणले अन्य जुन मैले कार्यक्रम गरेर हेर्ने, देख्ने, युट्युबमा देख्ने, अन्य मिडियामा देख्ने सबै साथी मित्रहरूलाई त्यो दिशातिर अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। म्याडम के भन्न चाहनुहुन्छ?
धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने यो प्रगतिशील विवाहको अर्थ भनेको केवल पुरानो अब कतिपयको भनाइ के छ भने खर्च कम गर्नको लागि मात्रै नभएर पुरानो जो हाम्रो जगडिएको संस्कारलाई अन्त्य हुनेछ र जुन हामी महिलामाथि हुने दाइजो प्रथाका कुराहरू छन् हैन, दाइजो प्रथाका कुराहरूलाई अन्त्य गरेर छोरीहरूलाई सकेसम्म चाहिँ छोरीहरूलाई चाहिँ अंश नै दिनुपर्छ। यो दाइजो प्रथालाई अन्त्य गरेर त्यही अंश दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। र जो मेरो जापान पाण्डे र मनिता राउतको विवाहमा आउनुभएका इष्टमित्र, नातागोता, शुभचिन्तकहरूलाई यो विवाहलाई देखेर यहाँहरूले पनि त्यस्तै किसिमको विवाह गर्नुहुनेछ भन्ने राख्दै,
आशा र विश्वास
आशा र विश्वास राख्दै यहाँ मिडिया साथीहरूलाई धेरै धेरै जो हाम्रो घरमा आएर यहाँहरूले चाहिँ हामीसँग जुन हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
मिडिया साथीहरूलाई धन्यवाद दिन्छु।
धन्यवाद छ। यो तपाईँहरूको जोडी सदा सर्वदा चिरस्थायी रहोस्। हाम्रो तर्फबाट, दुवै मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
10 मिनट भर्खरै मात्र हामीले एउटा उदाहरणीय जोडी जो कैलालीमै अत्तरियामा हरिकृष्ण पाण्डे, उहाँ लामो समयदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुहुन्छ र उहाँकै धर्मपत्नी कुन्ती पाण्डे पनि अखिल को कैलाली जिल्ला अखिल नेपाल महिला सङ्घको कैलाली जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूले पनि उहाँहरूले भन्नुभएको कुराहरूलाई सकिन्छ भने अनुसरण गर्ने प्रयास गर्नुहोला। यो तपाईँको जिन्दगीसँग जोडिने कुरा पनि हो। फजुल खर्च कसैले पनि चाहँदैन। यो फजुल खर्च देखासेखी भन्दा पनि प्र्याक्टिकली रूपमा समाजलाई केही न केही उदाहरणीय काम गर्नुहोस् भन्दै क्यामेरामा केशवजीका साथमा म दिल्ली राजुजा पनि बिदा हुन चाहन्छु।